सीताको सपना थियो बाजे र आमाको बिहे गराइदिने, त्यो सपना पुरा हुन लागेको मात्रै के थियो, तर हेर्नुहोस् त सीताको घर परिवारले त सीतालाई साथै दिएका छैनन् त। जगत र आमाले त झन् यो कुरालाई मान्दै मानेका छैनन्। यो उमेरमा आएर बिहे गर्ने कहीँ नभएको जात्रा हाँडी गाउँमा लाजको पसारो लाज नभएका भनेर अनेक थोक भनेका छन्। अझ जगतले त तेरो आमाले यो उमेरमा आएर बिहे गरेर के पाउन खोजेकी हुन् भनेर भन्नु नभन्नु भनेका छन्। अब आमा र जगतले त्यसरी सीतालाई साथ नदिएर जेसुकै गर, जे मन लाग्छ त्यही गर भने तापनि सृष्टि र सृष्टिका बाले भने जे हो सीतालाई साथ दिएका छन् है। अझ सीताको ससुराले त सुरुमा त मलाई पनि अलिक कस्तो कस्तो लागेको थियो, तर यसो विचार गर्दै जाँदाखेरि उहाँहरूले यो उमेरमा आएर बिहे गर्ने हिम्मत देखाउनु भयो, त्यसका लागि म एकदमै खुसी छु। यिनीहरूको कुरा नसुन, यिनीहरूले त कहिल्यै पनि झ्याप्प कुरा बुझ्दैनन्, पछि बिस्तारै बुझ्दै जान्छन्। तिमी चाहिँ आमा र बाजेको बिहेमा सहभागी हुन जाऊ भनेर सीतालाई तयारी गर्न भनेर पठाउँछन्। अझ उनले त सृष्टिलाई पनि जाने अनुमति दिइसकेका रहेछन्, त्यही भएर त सृष्टि पनि म पनि तपाईँसँग जाने हो भनिन्। अब अरू सबैजना नगए तापनि, जगतले साथ नदिए पनि, जगत नगए पनि जे होस् सृष्टि भने सीतासँग सीताकै माइत गइन् है। अब सीता र सृष्टि गएको देख्दाखेरि बाजे, आमा अनि रमेश र अनु पनि खुसी नै भएका थिए। जे होस् सीता र रमेशले जस्तो तरिकाले सोचेका थिए त्यस्तै तरिकाले विवाह हुने भयो। मन्दिरमै विवाह भए तापनि गाउँका सबै मान्छेहरू एकजुट भएर आएका थिए है। उनीहरूले त हामीले यो उमेरमा बिहे गर्न लागेका छौँ, गाउँका मान्छेहरूले छिछि दूर दूर गर्छन् होला, हामीलाई होच्याउँछन् होला, हेप्छन् होला, हामीले यो गर्न लागेको कामलाई राम्रो मान्दैनन् होला भनेर पहिला त डरले उनीहरूले बिहे नगर्ने भनेका थिए। तर जे होस् सीता, रमेश, अनुले सम्झाइ बुझाइ गरेर उनीहरूलाई हौसला दिइसकेपछि अनि बाजेले पनि सीताकी आमा स्वयंलाई सम्झाइसकेपछि चाहिँ जे होस् अहिले सीताकी आमा पनि राजी भएर बिहेका लागि मन्दिरसम्म पुगे। पण्डितले विधिवत रूपमा विवाहको तयारी गरे। अब उनले विधि गराउँदै गए अनि सिन्दुर हाल्ने बेलामा पनि सीताले म आफ्नो मनमा लागेका केही कुराहरू भन्छु है भन्दै त्यत्रा गाउँलेहरूको अगाडि उनले आफ्नो भावना पोख्न थालिन्। मेरी आमा र बाजेले यो उमेरमा बिहे गर्दाखेरि कतिपयलाई त यो बुढेसकालमा के तमासा देखाएका होलान् भन्ने लागेको होला, तर उहाँहरू नितान्त एक्लो भएर यो निर्णय लिनु भएको हो। छोराछोरी भए तापनि उहाँहरू कोही नभएको जस्तो हुनुभएको छ, बेसहारा हुनुभएको छ। यो उमेरमा कसै न कसैको सहारा चाहिन्छ, त्यही भएर एकअर्काको दुःख सुख बुझेको साथी हुनुहुन्थ्यो उहाँहरू। अनि एकअर्काको यो मित्रताको पवित्र सम्बन्धलाई एउटा नाता र सम्बन्ध दिन खोज्नु भएको हो, त्यही भएर नै बिहे गर्न लाग्नु भएको हो। तपाईँहरू यसरी आइदिनु भयो, उपस्थित भइदिनु भयो, एकदमै खुसी लाग्यो भनेर मेरो बाजे र आमाले गर्न लाग्नु भएको काम नराम्रो होइन, राम्रो हो। तपाईँहरूले पनि यसलाई हौसलाको रूपमा मान्नुपर्छ। धेरैजनाहरू यसरी एक्लै एक्लै भएर बस्नु भएको छ, परिवारविहीन हुनुभएको छ, उनीहरूले पनि यो देखेर नि आफ्नो हिम्मत बढाउनेछन्, हौसला बढाउनेछन्। कुनै पनि एकल महिला अथवा एकल पुरुषलाई आफ्नो जीवनसाथी फेरि रोज्ने अधिकार छ भनेर उहाँहरूले एउटा उदाहरणीय काम गर्न लाग्नु भएको हो भनेर अब सीताले त्यति सबै कुराहरू भनेपछि गाउँका सबैजनाले ताली बजाउँछन्। जे हो सीताकी आमालाई बाजेले सिउँदो रङ्गाइदिएको देख्दाखेरि गाउँलेहरू पनि एकदमै खुसी भएका थिए है। अझ सीताकी आमाले त कतै हामीले यो गलत त गरेनौँ भनेर बिहे गरेर गइसकेपछि पनि राति बाजेसँग कुरा गर्दै थिइन्। तर बाजेले हामीले केही गलत गरेका छैनौँ, हामीले सोच विचार गरेर नै यो कदम उठाएका हौँ। तिम्रो जिन्दगीमा यत्रो धेरै दुःख कष्ट आए, मैले आधाभन्दा बढी उमेर त तिमीलाई साथ दिन सकिनँ, तर अब जति पनि हामी बाँच्छौँ नि त्यतिसम्म मैले तिमीलाई साथ दिन्छु भने। अझ सीताकी आमाले त ऊ जन्ममा हाम्रो अधुरो प्रेम रहेछ कि क्या हो, त्यही भएर यो जन्ममा यो उमेरमा आएर भए पनि हाम्रो मिलन भयो भन्दै थिइन्। तर बाजेले यो जन्म ऊ जन्मको कुरा मलाई थाहा छैन, तर तिमी मेरो जिन्दगीको उत्तरार्धको प्रेम हौ, तिमीलाई म अब सबैको अगाडि खुलेआम साथ दिन सक्छु, सबैको अगाडि मैले तिमीलाई खुलेआम सहयोग गर्न सक्छु, मलाई कसैको पनि डर हुँदैन, अब कसैको पनि चिन्ता हुँदैन। हुन त हामी बीच मित्रताको सम्बन्ध थियो, तर अब अहिले हामीले यो सम्बन्धलाई श्रीमान श्रीमतीको नाम दिइसकेका छौँ। अब निसङ्कोच भएर हामी हाम्रो जिन्दगीमा खुसी भएर अगाडि बढ्नेछौँ भनेर उनीहरूले यति धेरै राम्रा र सकारात्मक कुरा गरेका छन्। यो उमेरमा आएर पनि यति राम्रो यति सकारात्मक कुरा गरे, गाउँलेहरूले पनि उनीहरूको यो विचारलाई मन पराए, उनीहरूले उठाएको यो कदमलाई राम्रै भने। तर हेर्नुहोस् त जगतले सरासर मानिरहेकै छैनन्। यो उमेरमा आएर तेरी आमाले के खान बिहे गर्नु पर्यो भनेर सीतालाई त्यति विधि त भनेका थिए नै। बिहे गराएर सीता घर गइसकेपछि दसैँको टिका लाउने दिनमा पनि बाले टिका लगाएर आशीर्वाद दिएर त्यति खुसी साटासाट गरेका थिए। ल अब हाम्रो घरमा दुःख कष्ट केही पनि नआओस्, राम्रो होस् भनेर आशीर्वाद दिएका थिए।
आमाले चाहिँ अब बुहारीले छोरा पाउने कुरो पनि उखानै भयो भनेर कुरा मात्र के निकालेकी थिइन् बुहारीले, होइन अब बुहारीकी आमाले पाइहाल्छ नि त्यही छोरछोरी पाउन भनेर त बिहे गरेकी होली नि, भएका छोरछोरीले हेरेनन् भनेर भन्दै जगतले त त्यस्तो पो कुरा गर्छन्। अनि त्यसपछि सीताले बिहे गर्नु भनेको बच्चा जन्माउनु मात्रै हो र भन्न के भ्याएकी थिइन् आमा छोरै मिलेर, होइन भने यो उमेरमा किन बिहे गर्ने त, लाजको मर्नु कैन भएको जात्रा हाँडी गाउँमा भन्न थाल्छन्। अनि त्यसपछि त सीताले मेरी आमालाई दुःख सुखको साथी हुन्छ भनेर बिहे गर्नुभएको उहाँहरूले नराम्रो होइन उदाहरणीय काम गर्नुभएको भन्दा त जगत त झन् फनफनिएर बौला झैँ भएर एकाएक जगतले यसरी आफ्नो दिमागलाई नै चेन्ज गराउँछन्, यसरी सीताको विपरीत जान्छन्, सीतालाई यस्तो व्यवहार गर्छन् भन्ने कुरा त कल्पना पनि गर्न सकेको थिएन के कसैले पनि। अनि अझ अब यसले छोरछोरी पाउन नसके नि मेरो त छोरी छ, जस्मिनलाई म टिका लगाइदिनको लागि लिन जान्छु भनेर जान्छन्। हेर्नुहोस् त अब जगतले नै यो घरमा अब आइन्दा कसैले पनि बच्चाको कुरा गर्ने होइन भनेर आमाको मुखमा त बुझो लगाएका थिए, तर अब अहिले आमाको रिस पोख्नको लागि घरि न घरि बच्चाको कुरा पनि निकाल्न थाले त है। अझ उहाँ गरिमाले जस्मिनलाई लिएर आउन नदिएपछि भाउन्न हुँदै आएका थिए, त्यो रिस पनि यतै आएर पोख्छन् क्यारे, जसरी भए पनि मैले मेरो छोरीलाई यो घरमा लिएर आउँछु भनेर उनी फनफनिएर जान लाग्दाखेरि सीताले कहाँ जान लाग्नु भएको भनेर रोकेकी थिइन्। तँलाई जहाँ गए पनि के मतलब भनेर जगत बटारिन थाल्छन्। अनि टिका लगाउन जानु पर्यो नि आमाको घरमा भन्दा जान त मैले तेरो माइती जानलाई तँलाई छेकेको छु भन्न थाल्छन्। दसैँको बेलामा म एक्लै कहाँ जाने, ज्वाइँ पनि जानु पर्यो नि टिका लगाउन, हिँड्नुहोस् आमाले चाँडै आउन भन्नुभएको छ भन्दै गर्दा त मेरो त कोही सासू पनि छैन, मेरो ससुराली पनि छैन, म जाँदिनँ। जुन दिन तेरी आमाले मर्ने बेलामा बिहे गरेर यो लाजको पसारो गरी नि त्यहाँदेखि मेरो कुनै पनि ससुराली छैन, कुनै पनि सासू छैनन्, म त्यो घरमा पाइलो पनि टेक्दिनँ, जान मन लाग्छ भने जा, जान मन लाग्दैन भने त पनि नजा भनेर जगत त फनफनिँदै हिँडे। त्यस्तो मजाले सीतालाई साथ सपोर्ट गर्ने, माया गर्ने, सीताको ख्याल वास्ता गर्ने गरेर उनीहरूको सम्बन्ध कति राम्रो हुँदै गएको थियो। अब चाहिँ पक्कै पनि सीताको जिन्दगीमा खुसी आउँछ होला। सीताको परिवारले पनि सीतालाई बुझे जे होस् माया गरे भनेको के का माया गर्ने नि भनेको, यत्तिकै सीताको कमी कमजोरी पाउनु पाएको छैन, सासूले पनि त्यस्तै खेदो गर्ने, अब भएन भनेर जगतले पनि त्यस्तै गर्न थाले। यस्तै हो भने बिचरी सीताको जिन्दगीमा आँसु बाहेक केही पनि आउँदैन के। अझ जगत त्यति भनेर जान भ्याएका छैनन्। अब जगतै टिका लाउन नजाने भएपछि त किन जानु पर्यो, त पनि जानु पर्दैन भनेर सासूले पनि हतरपत्त बार हाल्छिन्। अनि सीताले अब होस् म पनि जाँदिनँ भन्दै थिइन्, तर सृष्टि र बाले भने सम्झाउँछन् है, त्यस्तो भन्नुहुन्न, वर्ष दिनको चाड हो, जानुपर्छ, तिमी भएको एउटी चेली पनि गइनौ भने आमाको मन टुक्रिन्छ, जाऊ त्यो नगए नजान्छ जाऊ भनेर बाले पनि कर गर्छन्। अनि उहाँ गएर आमाले सोद्धाखेरि मैले के भन्ने भनेर सीता रोएकी थिइन्, तर सृष्टिले भने दाइलाई नै सन्चो भएन भनेर बहाना गराइदिनुहोस् न भनेर सिकाइवरी पठाउँछिन्। अब नभन्दै त्यसै गरेर सीताले उहाँ गएर ज्वाइँलाई सन्चो भएन भनेर बहाना गरेकी थिइन्, तर आमाले भने यदि ज्वाइँलाई आज सन्चो नभएको भए पछि आएको भए पनि त हुन्थ्यो नि, तर दसैँको टिका एक्लै एक्लै लगाउनु हुन्न, एकचोटि म ज्वाइँसँग कुरा गर्छु भनेर ढिपी गर्छिन्। पहिला त सीताले किन कुरा गर्नु पर्यो, म आइहालेँ भइ त हाल्यो नि भन्दै थिइन्, तर जाति बित्ति नै ढिपी गरेपछि रमेशले पनि बाजेले पनि लगाइदेऊ नि त फोन लगाइदेऊ भनेपछि उनले जगतलाई फोन लगाउँछिन् र म आइपुगेँ है आमा तपाईँसँग कुरा गर्नुहुन्छ अरे भनेर फोन दिन्छिन्। अनि त्यसपछि त सीताकी आमाले बाबु तपाईँलाई त सन्चो भएनछ है भनेर यतिकै भन्न भ्याएकी थिइन्, तपाईँकी छोरीले झुटो बोलेकी हो, मलाई केही पनि भएको छैन, म किन आउने तपाईँको घरमा भन्न थाल्छन्। अनि आमा चाहिँ बिचरा अब के भयो कसो भयो भनेर हामीबाट केही गल्ती भएको हो र भनेर कति राम्रो तरिकाले सोधेकी थिइन्, तर जगतले चाहिँ सीताकी आमालाई भन्नु नभन्नु भन्छन्, मर्ने बेलामा बिहे गरेर अझ हामीबाट केही गल्ती भएको हो र भन्न लाज लाग्दैन, तपाईँले यो उमेरमा बिहे गरेर हामीलाई यो गाउँ समाजमा मुख टेकाएर हिँड्न पनि लाज लागेको छ, के सोचेर तपाईँले यो उमेरमा बिहे गर्नुभयो, तपाईँहरूले बिहे गरेको मलाई चित्त बुझेकै छैन भनेर अबदेखि मेरो कुनै ससुराली पनि छैन, सासू पनि छैन, म अब तपाईँको दैलामा फर्किएर आउँदिनँ। आमाले त मर्ने बेलामा बिहे गर्न भ्याउने भनेपछि छोरी झन् कस्ती हो त्यस्ती आमाकी छोरीमाथि त मलाई पनि शङ्का लाग्न थाल्यो, त्यसले त जता पनि जति बेला पनि जसलाई नै कोही बनाउन सक्छ होली भनेर सीताका बारेमा पनि यस्तो नराम्रो कुरा गर्छन्। अनि त्यसपछि आमाले कराएकी थिइन्, सीताले फोन खोसेर के भन्नुभएको तपाईँले आमालाई भन्दै थिइन्, उनले कुरा मिलाउन खोज्दै थिइन्, तर जगतले चाहिँ रुखो टिका लाएर भ्याउने बित्तिकै घर आइहाल, तेरो त्यो नयाँ बाउसँग मस्किएर बस्नु पर्दैन, त्यहाँ मात्रै अलिकति ढिला भयो भने जताबाट आएकी होस् सधैँका लागि त्यतै पठाइदिन्छु भनेर सीतालाई पनि यस्तो व्यवहार गरिन्। ज्वाइँलाई यो कुरा चित्त बुझेको रहेनछ भनेर सीताकी आमाले थाहा पाएपछि उनका आँखाबाट आँसुका धारा रोकिएका थिएनन्। सीताका आमा छोरी नै रोएको देखेर बाजे रमेश अनु तिनैजना आत्तिन्छन्, के भयो के भयो के भयो भनेर।
सोध्दै गर्दाखेरि सीताकी आमाले हामीले बिहे गरेको कुरा तेरो घर परिवारलाई ज्वाइँलाई मन परेको रहेनछ त पहिले किन नभने कि नानी, तैँले यत्रो ठुलो कुरा किन लुकाए कि हामीसँग, अब हाम्रो कारणले गर्दाखेरि तेरो जिन्दगी नै बर्बाद हुने भयो, तेरो जिन्दगी मेरो कारणले बिग्रिने भयो भनेर आमा रोएकी थिइन्। अनि त्यसपछि त सीता पनि बिचरा लाचार भएर म के गरौँ त आमा, गाउँ समाजका मान्छेहरूलाई मैले सम्झाउन सकेँ, पराईले मलाई यो कदम उठाउनको लागि साथ दिए, तर मैले आफ्नै घर परिवारलाई सम्झाउन सकिनँ, आफ्नै घर परिवारले मलाई साथ दिएनन्, मलाई माफ गर्नुहोस् आमा भनेर सीता लाचार भएर रोएकी छन्। सीता यसरी रुँदाखेरि बिचरा सबैजनाको मन एकदमै आत्तिएको छ। अब जगतले कुरा बुझ्लान् साथ देलान् भन्ने सोच्दा सोच्दै जगतले त सीतालाई झन् यस्तो व्यवहार पो गर्न थालेका छन् त। के अब यही कुराले गर्दाखेरि कतै जगत र सीताको सम्बन्ध सदाका लागि बिग्रिने त होइन? अनि फेरि हेर्नुहोस् न, आजभोलि त रमेशलाई अनुले कति धेरै हौसला, कति धेरै साथ सपोर्ट दिन थाले कि घनश्याम बाह्र केसरी आमाले टीका लगाएर त हली होस्, आफ्नो औकातमा बस, राम्ररी काम गर भनेर यस्ता आशीर्वाद दिँदाखेरि बिचरी अनुले पनि एकदमै चित्त दुखाएकी छन्। भनेपछि अब रमेशलाई कसैले नराम्रो भन्यो भने चित्त चाहिँ अनुको दुख्न थालेछ है। अब यसरी नै अनुले पनि रमेशलाई साथ दिएर उनको जिन्दगी पनि छिट्टै परिवर्तन भइदिए हुन्थ्यो भन्ने को कोलाई लागेको छ त? अनि फेरि सीताको आमा र बाजेले त बिहे गरे, यो उमेरमा आएर उनीहरूले बिहे गर्दाखेरि जे होस् गाउँ समाजका मान्छेहरूले चाहिँ राम्रै सोचेर ताली पड्काएका छन्। अब भोलिका दिनमा कुरा काट्ने, होच्याउने, खिस्याउने भन्ने कुरा त होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर यसरी जगतले सीतालाई साथ दिइरहेकै छैनन्। अब यही कारणले गर्दाखेरि आफ्नो छोरीको घरबार बिग्रियो भने त सीताकी आमाले त आफूले आफूलाई जिन्दगीभर माफ गर्न सक्दिनन् त। फेरि उता सृष्टिको मनमा भने अब पर्वत निको भएर आइसकेपछि मैले पर्वतलाई के जवाफ दिने, मैले मेरो मायाको चिनोलाई सधैँका लागि मेटाइदिइसकेँ। अब यो कुरा थाहा पाएपछि पर्वतले मलाई साथ देलान् कि नदेलान्, मलाई पहिलाको जस्तै माया गर्लान् कि नगर्लान्, कतै यही कुराले गर्दाखेरि हाम्रो सम्बन्ध सकिने त होइन भन्ने पनि उनको मनमा लागिरहेको छ। के लाग्छ त तपाईँलाई, अब पर्वत सन्चो भएर छिट्टै सृष्टिसँग भेट गर्न आउलान् त? अनि आइसकेपछि आफ्नो मायाको चिन्ह यो दुनियाँमै नरहेको कुरा थाहा पाएपछि कतै उनले सृष्टिदेखि मन मोड्ने त होइनन्? तपाईँहरूका मनमा के कस्ता विचारहरू उब्जिएका छन् त? आफ्ना विचारहरू कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई सीता सिरियल कतिको मनपर्छ त कमेन्टमा भन्न नबिर्सनुहोला।